ठगेर फेक रेस्क्यु गरेर हेलिकप्टर किनेर पार्टी खोलेर आइरहेका छैनौँ। झोलामा तोला बोकेर आएका छैनौँ, झोलामा खोला बोकेर आएका छैनौँ। हामी गिरिबन्धु टी स्टेटलाई बेचेर झोलामा हालेर पार्टी गठन गरेर आएका छैनौँ। हामी ललिता निवास बेचेर, सर्प पालेर, बाख्रा पालेर भ्रष्टाचार गरेर आएका छैनौँ। वाइट बडी करप्सन गरेर हामी पार्टी बनेर जनतालाई ढाँट्न आइरहेका छैनौँ। याद रहोस् आदरणीय चैनपुरवासी आमा बुबा, व्यापारी सबै बुद्धिजीवीमा मैले अनुरोध गरेँ, 84को भोट 82मा किन? त्यो 84सम्म तपाईँले जिम्मा दिएका मुखले भन्न पनि मुखै अपवित्र हुन्छ कि भन्ने लाग्छ, तैपनि दलको नामै लिन पर्यो। अपवित्र भए पनि तपाईँले 21 गते बाँसुरीमा भोट हालेलाई हामीलाई पवित्र बनाउनुहुन्छ भन्ने कुरा म राख्छु। मैले अनुरोध के गरिरहेको छु भन्दा 84सम्मको लागि नेपाली जनताले जिम्मा दिएका पहिलो दल नेपाली काङ्ग्रेस, दोस्रो दल नेकपा एमाले, तेस्रो नेकपा माओवादी, अहिले भनिएका नेपाली कम्युनिस्ट पार्टी, अनि चौथो तपाईँहरूलाई नयाँ नयाँ भएर युवाहरू उब्रिनुहुन्छ रासोपा, पाँचौँ राप्रपा बनाएर जनताले 84सम्म देश चलाउन जिम्मा दिएको हो। सम्झिनुहोस्, तपाईँ जनता सम्झिदिनुहोस्। तर 82 साल भाद्र 23 र 24 गते तपाईँले जिम्मा दिएको नेताको प्रधानमन्त्री गृहमन्त्रीहरू हेलिकप्टर चढेर ब्यारेकभित्र छिरे। अनि तपाईँले दोस्रो तेस्रो दल बनाएको नेताहरू मोबाइल स्विच अफ गरेर ब्यारेकभित्र आत्मसमर्पण गरेर सुरक्षा घेराभित्र छिरे। अनि एउटा क्रान्तिकारी जन्मिँदै धरौटी राख्दा राख्दा हैरान भएको रासोपाको प्रमुख चाहिँ जेल तोडेर न्यायालय जलाउन आए। यस्ता ठगहरू आज भ्रम पैदा गर्दैछ, भ्रमित नहुनुहोस्। अहिले नेपालमा कुनै पनि दल ठुलो छैन, कसैको सङ्गठन छैन। मात्र 23 र 24 गते नेपालमा भनिएका दलहरू विघटन भएको हो। आज भन्दै हुनुहुन्छ रे उज्यालो नेपाल पार्टीको त सङ्गठनै छैन। हो, हाम्रो सङ्गठन छैन। किन छैन भने जनतालाई लुट्ने सङ्गठन छैन, तर जनताको भाग्य र भविष्य कोर्ने सङ्गठन छ। हामीसँग जनता छ, हामीसँग भ्रष्टाचार गरेको झोलामा पैसा लिएर आइरहेको छैनौँ। हामी किसान गरिरहेको, हामी मजदुर गरिरहेको मकै भटमास भुटेर झोलामा हालेर हामी तपाईँसँग भन्दैछौँ, 76 जना बलिदानी भयो, कहिलेसम्म गरिबको छोराछोरी मर्ने? पुलिस मरे पनि नेपाली जनतै हो, हामी मरे पनि नेपाली जनतै हो। हत्यारा सरकार मुर्दाबाद भन्ने नेताहरू, वाल पेन्टिङ गर्ने नेताहरू आज सरकारमा पुग्दा पनि हामीहरू नै मर्नुपर्ने। त्यसैले हामीले आग्रह गरिरहेछौँ, तपाईँ भ्रममा नपर्नुहोस्, तपाईँको मत बदल्नुहोस्। तपाईँ अनुहार बदल्नु सक्नुहुन्न, पार्टी बदल्नु सक्नुहुन्न भने पनि फागुन 21 को लागि मत बदल्नुहोस्। अब भ्रष्टाचारहरूको अन्त्य गर्नुपर्छ। भ्रष्टाचारको अब म हाम्रो जिल्ला अदालतकै अगाडि बसिरहेछु। भ्रष्टाचार नियन्त्रणको प्रमुख सरकारी अङ्ग भनेको हाम्रो जिल्ला प्रशासन हो। अब हामी जिल्ला प्रशासनलाई अनुरोध गर्छौँ, अहिले हामीसँग स्थानीय सरकारको करप्सनको विषय, पार्टीको नेताको करप्सनको विषय प्रमाणसहित हामीसँग ठेलीको ठेली छ। जलमाफियाहरूले जनतालाई ढाँटेको विषय, जनताको खोला बेचेको विषय हामीसँग ठेलीको ठेली जनताहरूले अनुरोध गरिरहेको छ। कारवाही गर्नु पर्यो, यिनीहरूले भ्रष्टाचारको सम्पत्ति खोसेर राष्ट्रियकरण गर्नु पर्यो भन्ने कुरा आइरहेको छ। हामी सिधै साथले अनुरोध गर्नेछौँ, ती भ्रष्ट नेताहरूलाई अब कारवाही गर्नुहोस् भन्नेछौँ। यदि उहाँले सक्नु भएन भने जिल्ला प्रशासनलाई सहयोग गर्दै ती भ्रष्ट र करप्टेड नेताहरूलाई कारवाही गर्नेछौँ। यो जनतासँग हामी यही कुरा राख्न चाहन्छौँ। अर्को कुरा, उज्यालो नेपाल पार्टीको मुख्य एजेन्डा के हो भन्ने।
विषय तपाईहरुलाई लागेको होला। हामी यो संसदीय व्यवस्था जुन चलिरहेको छ, हामीहरूलाई प्रत्यक्ष निर्वाचन प्रणाली, तपाईले हामीलाई बाँसुरीमा चुनाव चिन्हमा भोट दिइसकेपछि हामी संविधान संशोधन गर्नेछौँ। प्रत्यक्ष निर्वाचन प्रणाली, तपाईले यो देशको प्रधानमन्त्री अथवा राष्ट्रपति छान्ने अधिकार तपाईलाई हुनेछ। तपाईले छानी पठाएको करप्टेड नेताले छान्ने अधिकारबाट तपाईलाई मुक्त गराउनको निम्ति हाम्रो उज्यालो नेपाल पार्टी हो। दोस्रो कुरा, हामी सुशासन कायम गर्न चाहन्छौँ। के हो सुशासन भन्दाखेरि नेपाली जनताले नागरिकता बनाउनलाई एउटा छुटे नेतालाई फोन गरेर सिधै साफ फल्ना मेरो कार्यकर्ता हो, के अरे नागरिकता बनाइदिनु पर्यो भनेर जनतालाई धाप्ने त्यो शासन होइन। राज्यको निकायमा छिर्दा, राज्यको निगममा छिर्दा नेपाली नागरिक भएकै कारणले, ऊ नेपाली नागरिक भएकै कारणले उसले सेवा सुविधा पाउनुपर्छ। आज त्यसैले हामीले सुशासन भएको भनेका छौँ। कुनै नेताको पछि लागेर उसको समस्या हल होइन, सबै ऊ नेपाली नागरिक भएको हिसाबले उसको समस्या हल हुने देश हामीले खोजेका छौँ। अर्को तेस्रो कुरा, हामी करप्सन गर्ने जुन व्यक्ति छ, नेता छ, पार्टी छ, उसको सम्पत्तिलाई राष्ट्रियकरण गरेर जनताको पक्षमा खर्च गराउनेछौँ। हामी किसानको उत्पादनलाई हामी बजारीकरण गर्नेछौँ। तपाईँको 25 पैसा कमिसन नेपालको सरकारले लिएर, मन्त्री पार्टीहरूले लिएर यहाँको किसानको उत्पादन बिक्दैन। मुढेतिरको हाम्रो कहिलेकाहीँ तपाईँको चाहिँ हाम्रो के बन्दाकोपीको दाम 5 रुपियाँमा झर्छ। किन झर्छ भन्दाखेरि किसानको उत्पादन बजारतिर लगेर बेच्ने जिम्मा लिँदैन। उसले इन्डियाबाट भित्राएको सब्जीमा 25 पैसा मात्रै कमिसन लिँदा पनि ऊ ठुलो मोटाएको हुन्छ। त्यसैले हामीले भन्यौँ उत्पादनमा जोड्नेछौँ। हाम्रो अर्को प्रतिबद्धता, हाम्रो पार्टीको प्रतिबद्धता, हामीलाई जिताउनुहोस्। 5 वर्षमा 45 लाख युवाले जागिर पाउने, सेवा पाउने देश बनाउन हामीसँग भिजन छ। हाम्रो पार्टीको स्वयं नेता कुलमान घिसिङसँग त्यो भिजन छ। तपाई आज कुरा काट्नले कुरा काट्दा हो, तर कुलमान घिसिङ त कामले नेपाली जनताको मनमुटुमा बसिसकेको छ। 18 घन्टा लोड सेडिङ गराएर, 18 घन्टा लोड सेडिङ गराएर सोलर पावर र इन्भर्टर बेच्ने यी महामूर्ख पार्टीका नेताहरूलाई घुँडा टेकाएर उज्यालो नेपाल बन्न सफल बनाउन सफल व्यक्तित्व आज हामी कुलमान घिसिङलाई एकपटक संविधान संशोधन गर्दै यो देशलाई जिम्मा हामी दिन चाहन्छौँ। त्यो जिम्मा दिनको लागि तपाई चैनपुरवासीले हिजो तपाई काङ्ग्रेस हुनुहुन्थ्यो होला, तपाई एमाले हुनुहुन्थ्यो होला, तपाई माओवादी हुनुहुन्थ्यो होला, तपाई रासोपा हुनुहुन्थ्यो होला, राप्रपा हुनुहुन्छ होला, तर प्लिज हामी अनुरोध गर्छौँ तपाई भोट बदल्नुहोस्। अब नेपालको निर्विकल्प एउटै मात्रै अब राज्य सञ्चालनको कुशल प्रशासन चलाउन सक्ने, कुशल राज्य चलाउन सक्ने कुलमान घिसिङ भन्दा अर्को विकल्प हुन सक्दैन। तपाईको केपी ओली चाहिँ पनि यो देशमा फेल भइसक्यो, उहाँको नेतृत्व प्रचण्डजीको पनि फेल भइसक्यो, अब शेरबहादुरजीको पनि फेल भइसक्यो, गगनजीको पनि फेल भइसक्यो। अब रविजीलाई त विश्वास गर्ने कसरी? तपाईसँग हिजो तपाईँको घरमा तपाईँको माथि के अरे घरको चुलीमा सुत्ने नेता त प्रधानमन्त्री हुँदा करप्टेड भयो भने रविजी त पार्टी खोल्दै अरबौं रुपियाँ जनताको सहकारीमा विचलन गरेर उहाँ 6 करोडभन्दा माथि धरौटी अदालतमा झुन्डाएको छ। झुन्डाएर पनि उहाँ के भन्नुहुन्छ भने म नयाँ भन्दै हुनुहुन्छ। त्यसैले हामीले करप्सन चाहेको छैन। हाम्रो चैनपुरवासी ऐतिहासिक दलले पनि करप्सन चाहेको छैन, सुशासन चाहेको छ। सुशासन र करप्सन मुक्त र भ्रष्ट मुक्त नेपाल बनाउनका लागि फागुन 23, भदौ 23 र 24 गते जुन नेपालमा दलहरू विघटन भए त्यसपछि जनतामा हिम्मत गरेर आउन सक्ने एउटै मात्रै पार्टी उज्यालो नेपाल पार्टी हो र जसको नेतृत्व सफल उज्यालोको नायक कुलमान घिसिङ हुनुहुन्छ। म आम जनतामा आग्रह गर्छु, आज हाम्रो उम्मेदवार साथीहरू अरू पार्टीका हेर्दा राम्रै हुनुहुन्छ, तर साथीहरू नै हो, तर सोधिदिनुहोस् उहाँहरूको पार्टीले यो देशमा के के गर्यो। काङ्ग्रेसको साथीलाई सोधिदिनुहोस्, 90 वर्ष भयो काङ्ग्रेस खुलेको, 70 वर्ष कटिसक्यो एमाले जन्मेको, माओवादी जन्मेको पनि तपाईँको चाहिँ 40-45 वर्ष पुगिसक्यो। अनि हिजो अस्ति जन्मेको रासोपालाई पनि सोध्नुहोस्, उहाँले यो देशमा के गर्नुभयो, के कारणले चाहिँ फेरि गरिबको छोराछोरी मर्ने दिन आयो। यो विषयलाई तपाईँहरूसँग म राख्दै के भन्नु छ भने तपाईँको अब मत बदल्नुहोस्, तपाईँ बदलिनुहोस्, नेतालाई देखाइदिनुहोस्। भन्दैछ अरे ठुला दल भनाउँदोहरूले, ठुलो दल होइन विघटित दलहरूले भन्दैछ अरे हामी ठुला छौँ, जनताले भोट दिनेछ। मलाई लाग्छ यसपालि जनता सचेत छ, झोलामा पैसा बोकेर आउनेलाई चिन्नुहोस्, त्यो अपराध गरेर आएको छ। हामी मकै भटमास भुटेर झोलामा आएर ओठ सुकाउँदै तपाईँसँग हिँड्दैछौँ। हामीसँग कुनै करप्सन छैन, हामीले कसैको लुटेका छैनौँ। लुट्नेहरूलाई तह लाउनका लागि मतदान हाम्रो बाँसुरी चुनाव चिन्हमा गरिदिनुहोस् भनेर हामी आएका छौँ। हामी कसैलाई गाली गर्न रहर होइन, कसैलाई गाली गर्न रहर छैन। तपाईँ जनतालाई फेरि भ्रम सिर्जना गर्नुभयो भने गल्ती हुन्छ कि भनेर चिर्न मात्रै खोज्या हो। अर्को जेनजी आन्दोलनको विषयमा, जेनजीको विषयमा दलै पछि जेनजी भएको छ। जेनजी भनेको 13 र 28 उमेर समूह मात्रै होइन, 13 वर्षदेखि 28 उमेर समूहको बेलामा विश्वमा र नेपालमा जुन टेक्नोलोजीको विकास भएको छ, त्यो टेक्नोलोजी बुझ्नेलाई हामी जेनजी भन्छौँ। तर भ्रष्टाचारीहरूको पैसा बोकेर जेनजी भन्ने युवाहरूलाई खबरदार। साथीहरू, 76 जनाको बलिदानी त्यसै भएको छैन, हाम्रा पुलिस भाइहरू त्यसै मरेको छैन। तपाईँ अपराधी त्यो चोरहरूको लुटेराहरूको सम्पत्ति चाहिँ पैसा लिएर आज हनिमुन मनाउँदै हुनुहुन्छ भने, जेनजीको नाममा हनिमुन मनाउँदै हुनुहुन्छ भने तपाईँलाई पनि यो इतिहासले एक दिन फेरि हामी हिसाब किताब लिनेछौँ। त्यसैले सचेत नागरिकलाई हामी अनुरोध गर्छौँ, अब निर्विकल्प यो देशको सुशासन कायम गर्नको लागि कुलमान घिसिङको बाहेक कसैको विकल्प छैन र उज्यालो नेपाल पार्टी भन्दा अर्को विकल्प छैन भन्ने कुरा म तपाईँहरूलाई राख्दै उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल, भोट केमा, भोट केमा, करप्टेड पार्टी मुर्दाबाद, करप्टेड पार्टी मुर्दाबाद, करप्टेड पार्टी मुर्दाबाद। धन्यवाद।